नडरौ। हेर दियाबलसले, दियाबलस भनेको के त? शैतान। रोग ल्याउने, शोक ल्याउने, पीडा ल्याउने, निन्दा ल्याउने, कष्ट ल्याउने, अहमता, घमण्ड, क्रोध, लोभ, डाह, जलेसी, राप ताप ल्याउने सबै शैतान हो। त्यो दियाबलस हो, बुझ्नुभयो नि? त दियाबलसले हेर त, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति, के को निम्ति? जाँचको निम्ति के गर्नेछ? कैदमा हाल्न आँटेको छ। तिमीहरू कतिसम्म परमेश्वरमा विश्वासी छौ, कतिसम्म आज्ञा पालना गर्ने, वचन पालना गर्ने हुन्छौ, हैन? कतिसम्म तिमीहरू परमेश्वरमा अडिग हुन्छौ, वचनको पक्का छौ र परमेश्वरमा विश्वासमा पक्का छौ भनेर उसले चाहिँ जाँच गरेर, जाँच गर्नको लागि के गर्नेछ त? कैदमा हाल्नेछ। कैदमा हाल्यो भने कति कहिले छुटाउँ भन्दै हजुरहरू दौडिनुहुन्छ। अघि नै एकजना म्यामले भन्नुभयो होइन, त्यो भनेको एकदमै जघन्य अपराध, अनि एउटा त्यो एकदमै स्लो पोइजनले मान्छेलाई मार्ने हो नि त उसले काम गरेको भनेको त खास भन्यो भने अपराधै हो होइन। तर पनि परमेश्वरले प्रार्थना सुन्नु भएर परमेश्वरले भन्नुभएको छ, तेरा अपराधहरू, तेरा पापहरू म क्षमा गर्नेछु र त्यो अपराध र त्यो पापमा फेरि नफर्क है मेरो बच्चा भन्नुहुन्छ। उहाँको प्रार्थना सुन्नुभयो। मेरो भाउजू भन्नुभयो कि को दिदी, दिदीको जीवनमा चाहिँ दुःख नहोस् होइन, कष्ट नहोस् भन्नुभयो। उहाँको प्रार्थना कसले सुन्नुभयो? परमेश्वरले। उहाँको आँसु कसले देख्नुभयो? परमेश्वरले। उहाँले विलाप गरेर प्रार्थना गर्नुभयो। त्यत्रो नत्र भए 10 वर्ष 20 वर्ष जेल बस्नुपर्छ। अझै यो लागु औषधको त अझ ज्यान मारेको भन्दा नि ठुलो हो केस हो होइन त? त्यस्तो भन्ने सुन्छु है मैले। ज्यान मारेको बरु कति 10 वर्ष, त्यो चाहिँ 20 वर्ष भन्ने जस्तो लाग्छ है, थाहा छैन त्यति, तर सुनेको भरमा। त्यस्तोबाट नि परमेश्वरले 2 महिनामै छुटाएर ल्याउनु भयो। पिता कति दयालु हुनुहुन्छ कि, यस्तो दयालु पिता हुनुहुन्छ। अनि हामी खेताला परमेश्वरको हुने कि मान्छेको खेताला हुने भन्नुहोस् त? हामीले रोगबाट चङ्गा राख्नुहुने, रोगबाट छुटकारा दिलाउनु हुने, पीर चिन्ता फिक्रीबाट छुटकारा दिलाएर आनन्दको जीवन दिनुहुने परमेश्वरले हामीलाई अरू आवश्यकताहरू पूर्ति गर्नुहुन्न र? अनि हामी लोभमा पर्ने, अनि हामी मान्छेको पछि हिँड्ने होइन, होइन? परमेश्वरको वचनको, परमेश्वरमा ग्रहण गरेको बच्चाहरू परमेश्वरको वचनमा हिँड्नुहोस्, परमेश्वरको कुरा सुन्नुहोस्, होइन? जब हामी हजुरको घरको चुलो बाल्नलाई हजुरले खुद कमाउनु पर्छ, पर्छ कि पर्दैन? हजुरको घरमा भात पाक्नलाई चामल ल्याएर धोई पखाली गरेर पकाउन पर्यो, परेन? पऱ्यो कि परेन? भने त्यो चामल ल्याइदिने, त्यो चामल उत्पादन गरिदिने र हरेक कुरा जुटाइदिने उस परमेश्वरको पछि लाग्ने, मान्छेको पछि होइन, मान्छेको कुराको पछि होइन। बुझ्नुभयो? हामीलाई सांसारिक कुरा मिठो लाग्छ, सांसारिक कुरा आनन्द लाग्यो, अँ अँ भन्छौँ होइन? त्यसमा पाप छ कि धर्म छ कि हामी थाहा पाउँदैनौँ कि। सहनलाई धेरै गाह्रो छ, तर परमेश्वरले भन्नुभएको छ के त? धैर्य गर। के भन्नुभएको छ? धैर्य गर।